सिंहदरबार संसद भवनको बाघ, भ्रष्टाचारी आतंककारीहरूको काल, युवाहरूको ढुकढुकी। चर्चित युवा नेता ज्ञानेन्द्र शाहीले आज जुम्लामा मनोनयन दर्ता गराउँदाको यो भिड हेर्नुहोस्। फुल माला लगाएर, रङ अबिर लगाएर छमछमी नाचिरहेका छन् जुम्ली जनताहरू। ल हेर्नुहोस् त, पुरै जुम्ला सिँगै उठेको छ ज्ञानेन्द्र शाहीको मनोनयन दर्ता गराउँदा मात्रै। र भोलि जिते भने झन् के होला हेर्नुहोस् त। एउटा सिट ज्ञानेन्द्र शाहीको जुम्लामा फिक्स हो। हिजोसम्म ज्ञानेन्द्र शाही सुर्खेतबाट चुनाव लड्ने भए भन्ने हल्ला चलिरहेको थियो, तर ज्ञानेन्द्र शाही सुर्खेतबाटै चुनाव उठे पनि जित्ने थिए। सुर्खेत र जुम्ला मात्रै होइन, ज्ञानेन्द्र शाही देशैभरि जहाँबाट चुनाव उठे भने पनि जित्छन्, यो कुरा पक्का हो। तर फाइनल्ली ज्ञानेन्द्र शाहीले चाहिँ जुम्लाबाट मनोनयन दर्ता गराइसकेका छन् र अब जुम्लाबाट चुनाव जित्नेछन्। उनको जितको खुसियाली पहिल्यै मनाए पनि हुन्छ, किनभने उनी जित्छन्। एउटा सिट फिक्स हो जुम्लाबाट। ज्ञानेन्द्र शाही बाँचुन्जेल कसैको बाउले, कुनै माइका लालले ज्ञानेन्द्र शाहीले चाहिँ हराउन सक्दैन है। संसद भवनभित्रका भ्रष्टाचारी दलालहरूको निन्द हराम गर्ने बाघ जस्तै गर्जिने ज्ञानेन्द्र शाही अब फेरि मनोनयन दर्ता गराइसकेका छन् आफ्नै जुम्लाबाट। को को ज्ञानेन्द्र शाहीको समर्थनमा हुनुहुन्छ, सपोर्टमा हुनुहुन्छ, भिडियोलाई सक्दो सेयर गर्नुहोला र ज्ञानेन्द्र शाहीलाई के प्रतिक्रिया दिन चाहनुहुन्छ कमेन्ट गर्नुहोला है।